चित्त त धेरै दुख्छ नि, हामीले यत्रो गरिसकेपछि एउटा देशको टिम हेर्नु पाए हुन्थ्यो र कति गेमहरू हेर्छु, कोचेसहरूको कामहरू हेर्छु, उहाँले नराम्रो गर्नुभएको भन्ने होइन, तर म भएको भए चाहिँ म कम्पेरिजन कोहीसित पनि, कम्पिटिसन मेरो कोहीसित पनि होइन, म आफूले आफूसित गर्ने हो। तर यत्तिको टिम पाउँदा यत्तिको हुँदाखेरि चाहिँ यति टाइम भयो भने चाहिँ यति ड्युरेसन चाहिँ मलाई दियो भने यत्तिकोसम्म चाहिँ गर्नु सक्छु भन्ने चाहिँ मलाई चाहिँ कन्फिडेन्स छ। भोलिको दिनमा के हुन्छ कसो हुन्छ सेकेन्डरी कुरा हो, तर त्यति चाहिँ मलाई थाहा छ कि यत्तिकोसम्म गर्दा र यो लाइफ नै मैले फुटबलमा दिइसक्दाखेरि त त्यतिसम्म चाहिँ बुझेको छु मैले, त्यतिसम्म चाहिँ सक्छु भन्ने चाहिँ छ। र त्यो नदिँदाखेरिको कुराहरूमा चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने तपाईँले भन्नु जस्तै समय आउँछ, काम गर्दै जान्छु म, कामभन्दा ठुलो केही पनि होइन। उहाँ जो मान्छेले मैले अघि पनि भने नि तपाईँलाई, सुमन श्रेष्ठ प्रशिक्षकलाई बुझाइदिने ठाउँमा अथवा जो निर्णय गर्ने हुन्छ होइन, टिम दिने मेबी अब कोचसँग होला होइन, अब त्यहाँ तपाईँको सचिवालय होला, होइन, त्यो फ्याक्टरहरूमा चाहिँ भोलिको दिनमा गएर सुमन श्रेष्ठलाई जसले बुझाइदिँदैछ र जुन तरिकाले उहाँहरूले बुझ्दै हुनुहुन्छ नि त्यो कुरामा चाहिँ के हदसम्ममा उहाँले सोच्नुभयो राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ अनुरोध होइन।
धेरै फ्याक्टरहरू हुन्छ।
अर्को कुरा चाहिँ के भन्दा अलिकति चाहिँ कस्तो पनि लाग्छ भने सायद म स्ट्रेट बोलेर पनि होला कि जस्तो पनि लाग्छ होइन, अलिकति डिप्लोमेटिक भएर अब त्यो त
नेपाली फुटबलमा फेरि स्ट्रेट बोल्नेलाई अलिकति पछाडि पनि धकाली छ कि।
त्यो त देखिरहेछ त आफै हेर्नु होइन,